जय श्रीमन्नारायण। सज्जन वृन्दहरू, हामी धादिङ जिल्लाको यो नरसिंह धाम दर्शन गरेर सोधखोज गर्ने क्रममा अहिले मुख्य गरी भगवान नरसिंह अवतारमा प्रकट हुनुभएको जो मुख्य स्थान हो त्यो स्थान गुप्त रूपमै रहेको र हामीले खोजी गरेर त्यस ठाउँमा जाने क्रममा आज यो ठाउँको बाटोमा हिँडिरहेका छौँ। काठमाडौँ थली निवासी सबै भक्तहरू साथमा रहनुभएको छ। त्यसै गरी कोटेश्वरका भक्तहरू पनि हुनुहुन्छ। यो एकदमै झन् जानुपर्ने महत्त्वपूर्ण गोप्य स्थानको रूपमा रहेको थियो। हामीले सोधखोज गरेर पत्ता लगाएर एउटा यो कच्ची कच्ची बाटो रहेछ जहाँ हामीले आइन चोक भनेर सोध्नुपर्ने रहेछ। त्यो आइन चोकमा आएपछि अनि फट्टीखम्बा भन्ने ठाउँमा पुग्नुपर्ने कुरा पत्ता लगाएर हामी हिँडिरहेका छौँ। यो नै वास्तविक भगवान नरसिंह प्रकट हुनुभएको एउटा मुख्य स्थान हो र जो नरसिंह धाम भनेर अहिले विशाल बनेको छ, नेत्रावती र बुढी गण्डकीको सङ्गम भएको नरसिंह धाम भने प्रहलादजीले तपस्या गर्नुभएको स्थान हो र यो जो फट्टीखम्बा भन्ने ठाउँ चाहिँ मुख्य नरसिंह भगवान प्रकट हुनुभएको स्थान हो। हामी यसरी जाँदैछौँ। हजुरहरूलाई पनि यो ठाउँमा आउनको लागि सहज होस् भनेर यो भिडियोमा थोरै बाटो देखाउने क्रममा हामीले प्रयास गऱ्यौँ।
जय श्रीमन्नारायण।
ल
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। अब फट्टीखम्बा पुग्दैछौँ हामी।
हजुर, ए कता आउनु भएको छ भन्नु होला है हजुर।
आइसक्यौँ होला।
सद्गुरुदेवजी त नयाँ नयाँ ठाउँहरू हेर्दै भ्रमण गर्दै गुरुदेवले खोज्दै सोध्दै हामीलाई पुण्य पुण्य ठाउँमा लाँदै हुनुहुन्छ।
सोधखोज गर्दै भ्रमण गर्दैछौँ।
हामी जाँदैछौँ।
नरसिंह प्रकट हुनुभएको ठाउँ चाहिँ यो गोप्य नै रहेको रहेछ। यसलाई फटिक खम्बा भनिन्छ। आगिन चोकबाट माथि उक्लिनु पर्ने रहेछ। यस्तो डाँडा काँडा हरियाली पनि छ। त्यसै हुनाले उहाँहरू हिँड्न नसक्ने खाले मान्छे पनि रहर गरेर हिँड्दै हिँड्दै आउनुभएको छ। ल, अब जो जो यो ठाउँमा नरसिंह धाममा आउनुहुन्छ उहाँहरूले अवश्य यो पनि मुख्य ठाउँमा आएर दर्शन गर्नुहोला भन्ने जानकारी गराउनको लागि नै हामीले यो भिडियो हजुरहरू सबैको लागि बनाएका हौँ।
दर्शन गर्नलाई जस्तो कि शास्त्रको प्रमाण हेर्ने गुरुहरूले मात्रै यो पत्ता लगाउन सक्नुहुन्छ, हामी जस्तोले त केही गर्न सक्नुहुन्न।
अरूले पत्ता लगाउन सक्नुहुँदैन।
सक्नुहुन्न? ए ल, अब सेयर गरिदिनु होला नि त, पत्ता लगाइहाल्छ नि।
हस् हस्, सेयर गरिहाल्छौँ नि अवश्य।
उसले चाहिँ यहाँ पत्ता लगाउन नसक्ने के सक्नु अरूले त?
शास्त्रको प्रमाण अनुसारको त हामीले पत्ता लगाउनु केही सक्दैन। त्यही त
यस्तो ठाउँ छ यो गाउँघरको ठाउँ, परापूर्वकालको भगवान्ले रोज्नु भएको।
त्यो पहाडमा पनि पहिला पहिलाको ऋषिमुनिहरू तपस्या गर्ने ठाउँ
त्यही त कति कष्ट भयो। फट्टीखम्बा चाहिँ कहाँ रहेछ?
फट्टीखम्बा कहाँ हो?
हो त, तपस्या गर्नलाई है।
पनि कुनै कुनै बेला गर्नुभयो होला नि त।
त्यहाँ पक्किनै थिएन
त्यहाँ लिस्ट भएर नि कसरी
गाडीबाट ओर्लिएर हामी चाहिँ पैदल अब हिँडेका छौँ। यहाँ बिचमा अलिकति बाटो बन्द रहेछ, यहाँसम्म गाडी आउन नसक्ने हुनाले हामी चाहिँ यो हिँडेर अलिकति अगाडि लागिरहेका छौँ।
जय श्रीमन्नारायण।
यताबाट पो छिटो होला।
बाटै हो, छिटो होला भने जानै जानु भएन नि भन्छु नि।
जुन बाटो देख्यो त्यही भनेर गएर अन्त
काँक्रो झर्छ, काब्रो। ए म त काँक्रो झरेछ भने भिडियो भइरहेको छ नि। त्यो आमाले भनेर 10 किलो भइसक्यो। भरे यत्रो माथि आउनु पर्ने
बाटोको विकास भएपछि त
चल्छ होला र
अहिले बाटोले गर्दा अलिक गाह्रै छ।
तैपनि थाहा हुने भक्तजनहरू आउनुभयो भने त लग्नुहुन्छ जसरी पनि।
श्री नरसिंह भगवानको, श्री लक्ष्मी हयग्रीव भगवानको,
जय जय सद्गुरुदेव भगवानको जय।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण
नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण।
श्री। ल पक्का पक्का खम्बा जस्तै छ यो खम्बा फुटाएर भगवान आउनुभएको भन्ने पक्का मुख्य खम्बा पनि रहेछ।
प्रकट हुनुभएको ठाउँ खम्बा।
हामी यस्तो पुरानो गोप्य ठाउँमा आइपुग्यौँ। नरसिंह भगवानको सानो मूर्ति चाहिँ यहाँ राख्नुभएको रहेछ। यो महत्त्वपूर्ण ठाउँमा आइपुग्यौँ। ल ठिक छ, हजुरहरू दर्शन गर्नुहोला।
माथिको अझै
यस्तो एउटा उचाइ अर्को ठाउँमा यसरी भगवान आउनुभएको यो महत्त्वपूर्ण क्षेत्र परिक्रमा गर्दैछौँ।
बालीले जुत्तै छोडेर जानुभयो, यो सिँढी जुत्ता छोडेर जाने।
मजाले यहाँ सुरक्षाको लागि त काँटी ठोकिएको रहेछ नि त।
जुत्ता।
भक्तहरू पनि आउँदै हुनुहुन्छ बिस्तारै। निकै माथि हाइटमा रहेछ, बिस्तारै भर्याङ चढेर आउनुपर्ने। यो माथिको अत्यन्तै अद्भुत गुफा धादिङ जिल्लामा। गुफाको आकार पनि भगवानको नरसिंहको जस्तै नै देखा पर्दछ। यस्तो विचित्र रूपमा भगवान होइबक्सन्छ।
ठ्याक्कै सिंह देखियो,
विचार गरेर हेर्नुभयो भने यो मुखारविन्द भगवानको नरसिंहको जस्तै छ। हामी निकै माथि हाइटमा आइसक्यौँ। भक्तहरू तल हुनुहुन्छ, कतिपय आउँदै हुनुहुन्छ। कता हो कता, यहाँबाट तल हेर्दा त काली लाग्दछ।
त्यही बाटो त हो नि अघि हाम्रो।
ल जय होस् प्रभु। ओम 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 ओम। ल कस्तो गुफाबाट भगवान प्रकट भइबक्सेको रहेछ, नरसिंह अवतार भगवान। जय हो प्रभु। श्री हरि शरण, श्री हरि शरण। यहाँबाट झऱ्यो भने पुगिन्थ्यो भन्थ्यो।
यता पनि अझै उता बाटो छ।
श्री नरसिंह भगवानको जय होस् प्रभु।
जय।
भन्ने भजन छ। ल जय होस् प्रभु, श्री हरि शरणम।
श्री
ल भेटी घाटी भगवान्को प्रसाद लिन मन लाग्यो लिँदा नि हुन्छ। यहाँ त भक्तहरूले चढाएर जानुभएको रहेछ। जय होस् प्रभु। ल फुलपाती क्षमा गर्नुहोला, भगवान्को काखमा बस्नु पाउँदा किन नबस्नु, भगवान्को काखैमा बस्नु पाएँ म त।
गुरु आचार्य गुरु
आनन्द पान्न भगवान्।
जय हो।
जय होस्।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। यहाँ आनन्दले भगवान्को यस्तो दिव्य वक्षस्थलमा बस्नु पाउँदा अति आनन्द छ। जय होस् प्रभु। थकाइ पनि कम भयो। ल म यतै बस्छु, भक्तहरू जानुभयो भने आफ्नो घरतिर।
गोविन्द हरि
जय श्रीमन्नारायण। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युः मृत्युं नमाम्यहम्। जय श्रीमन्नारायण। को को आउँदै हुनुहुन्छ तलतिर भक्तहरूलाई देखाउनु उता। श्रीमन्नारायण जय होस् प्रभु। शीतल छ आनन्द।
भर्खरै देख्नु।
श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
ओम तथास्तु। भगवान की जय।
हजुरको पनि धेरै धेरै जय होस्।
जय होस् श्री हरि शरण।
हामीलाई
ल
यस्तो गुफाहरूमा
दिव्य दर्शन ल।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हामी जानु मिल्छ स्वामीजी?
ल त यहीँबाट हेरिहाल्नु भयो। जय श्रीमन्नारायण।
त्यहाँनिर कुण्ड छ नि,
जय
ल यहाँबाट त्यहीँबाट ठिक छ आमा।
दर्शन गरेको हुन्छ जाउँ।
थप भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला।